जिउँदै मानिसलाई इँटा भट्टामा जलाएर हत्या गरेको आरोप लागेका कांग्रेस सांसद मोहम्मद अफ्ताब आलमलाई सफाई दिने उच्च अदालत वीरगञ्जका न्यायाधीशहरू खुसी प्रसाद थारू र अर्जुन महर्जनको भूमिकामाथि अहिले न्यायपालिकामै प्रश्न उठिरहेको छ। सांसद आलमलाई सफाई दिने निर्णयमा संलग्न न्यायाधीश मध्ये डाक्टर खुसी प्रसाद थारू 2073 सालमा कंग्रेसको कोटाबाट उच्च अदालतको न्यायाधीशमा नियुक्त भएका थिए। उनी मिडनाइट जज भनेर चिनिने राजनीतिक भागबण्डाका आधारमा विवादास्पद रूपमा नियुक्त भएका करिब 80 न्यायाधीश मध्ये एक हुन्। त्यसबेला न्याय परिषदीय अध्यक्ष तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की थिइन् भने कानुन मन्त्री माओवादीका अजय शङ्कर नायक थिए। पूर्व प्रधान न्यायाधीश कार्कीले सार्वजनिक रूपमै तत्कालीन कांग्रेस नेता रमेश लेखकले राजनीतिक दबावमा न्यायाधीश नियुक्तिमा भूमिका खेलेको बताएकी छन्। लेखकले आफूसँग झगडा गरेर आफ्नो कोटाबाट थारूसहित अन्य न्यायाधीशहरू नियुक्त गरेको आरोप उनीमाथि लागेको थियो। थारूले विशेष अदालत काठमाडौँमा कार्यरत रहँदा 2080 फागुनमा ललिता निवास जग्गा प्रकरणमा विजय कुमार गच्छेतार सहितलाई सफाई दिएर उनलाई प्रस्तावको फाइल पेश गर्ने मातहतका सचिव देवकुमार बस्नेतलाई दोषी ठहर गरेका थिए। सो फैसलापछि उनी उच्च अदालत वीरगञ्जमा सरुवा भएका थिए। त्यसपछि उच्च अदालतको वीरगञ्ज सरुवा भएका थारू नेतृत्वको इजलासले आलमलाई सफाई दिएका छन्। आलमलाई सफाई दिने अर्का न्यायाधीश अर्जुन महर्जन 2080 साल भदौ 29 गते माओवादी कोटाबाट न्यायाधीशमा नियुक्त भएका हुन्। उनको नियुक्तिमा तत्कालीन गृहमन्त्री तथा उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठको लबिङ निर्णायक भएको थियो। त्यसबेला कंग्रेस माओवादी गठबन्धनको नेतृत्वमा प्रचण्ड प्रधानमन्त्री थिए भने कानुनी मन्त्री कंग्रेसका धनराज गुरुङ थिए। दुवै न्यायाधीशको नियुक्ति प्रक्रिया र पछिल्लो फैसलाले न्यायपालिकाको निष्पक्षता, स्वतन्त्रतामाथि गम्भीर प्रश्न उठाएको छ। न्यायाधीशले हालै आलम प्रकरणको मिसिल मागी छानबिन प्रक्रिया अघि बढाएको छ। न्याय परिषदको हालको सक्रियता स्वागतयोग्य छ, तर त्यो पर्याप्त छैन। मुद्दाको मिसिल अध्ययन, न्यायाधीशहरूको भूमिकाको निष्पक्ष छानबिन र राजनीतिक हस्तक्षेपको औपचारिक समीक्षा हुन जरुरी छ। सांसद आलमको मुद्दा कुनै एक फैसलाको बहसमा मात्र होइन, यो न्यायिक नियुक्ति प्रणालीमा गढेको राजनीतिक हस्तक्षेप, विधिको शासनमाथिको चुनौती र आम नागरिकको न्यायप्रतिको भरोसा गुमाउँदै गएको अवस्थाको गम्भीर संकेत हो। अबको कदम न्याय परिषद, सर्वोच्च अदालत र सम्पूर्ण न्यायपालिका मिलेर राजनीतिक प्रभावमुक्त, स्वच्छ र पारदर्शी न्याय प्रणालीको पुनः निर्माणमा लाग्नु हो, नत्र न्याय नामको संस्था पनि राजनीतिक लाभको एउटा उपकरण मात्रै सीमित रहने खतरा गहिरिँदै जाने देखिन्छ।